लेकमा हनी रेशम रमाउनी मालचरी पानी खान बेसी झर्यो कि।
श्रीमान खै त?
श्रीमान दिल्ली।
ए, उहाँले पनि त भन्नु पऱ्यो कि
हजुर, पर रिसाउनु छैन,
किन रिसाउनु भएको छ र? तेरो मैले कोही पनि नाम लिन्न भन्नु छ क्या।
भन्नुहुन्न त्यस्तो त।
ल, सुरुमै श्रीमानलाई के भन्न चाहनुहुन्छ विदेशमा बस्नुभएको श्रीमानलाई?
म त गीत गाउनलाई छु, बुढा भन्छ।
मैले काठ जस्तो आँट आएको छ त,
अहिले टिकटकले गर्दा।
ठिकठाकले आँट दिएँ है।
हजुर,
त्यति बेला अझै यस्तो मिठो स्वर रहेछ, म गायिका बन्छु भन्ने सोच लागेन त्यति बेला?
लाग्न त लाग्थ्यो, अब घरमा त्यस्तै थियो, माइतमा पनि त्यस्तै, बुवाआमा कमजोरी।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV news HD हेर्दै हुनुहुन्छ र आज म एउटा निकै नै मिठो प्रतिभा तपाईँलाई देखाउँदैछु। दर्शकवृन्द, गाउँघरमा लुकेका प्रतिभाहरू धेरै छन् र ती प्रतिभाहरू खोज्ने हो भने एकदमै चास लाग्दछन्। दर्शकवृन्द, आज हामी एउटा प्रतिभा जो चाहिँ बागलुङ बडीघाट वार्ड नम्बर 5 की लक्ष्मी परियारले जो गीत गाउने धेरै इच्छा छ र गीत गाउने इच्छा भएकी लक्ष्मी परियारसँग हामी कुराकानी गर्नको लागि आएका छौँ। यो प्रतिभा कस्तो छ, तपाईँलाई यो प्रतिभा राम्रो लाग्छ भने कृपया धेरैभन्दा धेरै सेयर गरेर यो हौसला थपिदिनु होला। नमस्कार, तपाईँको नाम लक्ष्मी होइन?
हजुर, लक्ष्मी परियार।
अनि गीत गाउने धेरै इच्छा छ भन्नुहुन्थ्यो, कहिलेदेखि इच्छा राख्नुभयो तपाईँ गीत गाउनलाई?
इच्छा त पहिल्यैदेखि थियो, घाँस दाउरा गर्दा काटी गाइराख्थेँ अलिअलि, त्यति राम्रो स्वर त छैन।
जस प्रयास चाहिँ गर्नुहुन्छ।
हजुर
अब राम्रो नराम्रो त गीत गाएपछि थाहा होला होइन? अनि मतलब सानैदेखि गाउनुहुन्थ्यो, तर अहिले चाहिँ मिडियाको जमाना आएपछि एकचोटि सबैलाई देखाउँ न भनेर हामीलाई खबर गर्नुभयो होइन?
हजुर हजुर हजुर।
अनि जस्तै गीत गाउँदै जाँदा होइन, जस्तै तपाईँ आधुनिक गाउनुहुन्छ कि लोकगीत गाउनुहुन्छ कि कस्तो खालको गीत गाउनुहुन्छ?
लोकगीत हो, आधुनिक जान्दिनँ।
ए, आधुनिक जान्नुहुन्न है। को को हुनुहुन्छ घरमा?
हजुर, घरमा सासू छोरी म।
श्रीमान खै त?
श्रीमान दिल्ली।
ए, उहाँले पनि त भन्नु पऱ्यो कि
हजुर, पर रिसाउनु छैन,
किन रिसाउनु भएको छ र? तेरो मैले कोही पनि नाम लिन्न भन्नु छ क्या।
भन्नुहुन्न त्यस्तो त।
ल, सुरुमै श्रीमानलाई के भन्न चाहनुहुन्छ विदेशमा बस्नुभएको श्रीमानलाई? म त यता छु के भन्नुहुन्छ क्या।
म त गीत गाउनलाई छु, बुढा भन्छ।
बुढाले सुन्नुभयो तपाईँको स्वर,
अँ, सुन्नुभयो, केही पनि भन्नुहुन्न, के भन्ने हो र?
के भन्नुहुन्छ? भो भो पर्दैन पर्दैन त भन्नु नि त, भन्नु न।
होइन, भन्नुहुन्थ्यो दीपक नेपालीलाई बोलाम भन्दै हुनुहुन्थ्यो।
ए हो, ए कसरी तपाईँ भो भो पर्दैन पर्दैन भन्ने हुन्छ नि कोही त, त्यस्तो त भन्नु भएन।
हजुर, अँ नै भन्नुहुन्न।
ए भनेपछि आज चाहिँ संजोग पनि मिल्यो होइन?
हजुर
त्यो इच्छा धेरै थियो जो मलाई बोलाउने र गीत गाउने चाहिँ इच्छा चाहिँ धेरै थियो।
हजुर हजुर, थियो,
कस्तो लागिरहेछ तपाईँको घर अगाडि आएको छु म, तपाईँको आँगनमा आएको छु, कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ है, दसैँ नै आयो क्या।
हजुर हजुर,
ल ठिक छ, अब झन् तिहार अब गएको दसैँ नै आयो जस्तो लाग्यो होला भन्नु खोजेको।
दसैँ त गयो, तिहार आए जस्तै लाग्छ। हजुर हजुर,
अब हामी तपाईँको प्रतिभा अब यहाँ धेरै दर्शकलाई सुनाउँदैछौँ होइन? सुरुमा कुन गीत गाउनुहुन्छ?
मलाई जस्तो आउँछ सजिलो सजिलो।
ल हुन्छ, ल ल सुरु गर्नुहोस्।
धागो छिन्यो उडेको चङ्गा खै, उडेको चङ्गा खै, के फर्किन्थ्यो नि रेशम बगेको गङ्गा खै, सुनकसी पूर्व पर्यो कि, सधैँ लेकमा हनी रेशम रमाउनी मालचरी पानी खान बेसी झर्यो कि, उडेको चङ्गा खै, उडेको चङ्गा खै, के फर्किन्थ्यो नि बगेको गङ्गा खै सुनकोसी पूर्व पर्यो कि, सधैँ लेकमा हनी रेशम रमाउनी मलचरी, पानी खाना बेसी झर्यो कि, सधैँ लेकमा हनी रेशम रमाउनी मलचरी, पानी खाना बेसी झर्यो कि।
आहा, निकै नै मिठो प्रतिभा रहेछ, मैले पत्ता नपत्याएको प्रतिभा रहेछ तपाईँसँग।
धन्यवाद। हो, राम्रो लाग्यो।
मिठो गाउनुभयो। यो पुरानो गीत होइन, सुनकोशी पूर्व पर्यो कि, यो चाहिँ एकदमै पुरानो। तपाईँ चाहिँ कुन गायक गायिकाको गीतमा अझै प्रभावित हुनुहुन्छ?
कुन गायिका गायिकाका त खै आउँदैन,
भनेपछि सबैका गीत सुन्नुहुन्छ?
सबैका सुन्छु तर आउँदैन।
मनपर्ने गायक गायिका को हुनुहुन्छ?
मनपर्ने गायिका को भनौँ,
सबै आउँछ, सबैलाई मन पर्छ है।
एकदम सबैलाई, सबैका राम्रा राम्रा हुन्छन्।
भनेपछि तपाईँ उति बेला अझै यस्तो मिठो स्वर रहेछ, म गायिका बन्छु भन्ने सोच लागेन त्यति बेला?
लाग्न त लाग्थ्यो, अब घरमा त्यस्तै थियो, माइतमा पनि त्यस्तै, बुवा आमा कमजोरी,
कहाँ तपाईँको माइक?
यहीँ पर नजिकै पर्छ।
ए भनेपछि घरको आर्थिक अवस्था कमजोरको भएर आफ्नो प्रतिभा बाहिर निकाल्न सक्नु भएन,
हजुर, माइतमा त्यस्तो भयो, घरमा डर लाग्यो पहिला पहिला।
डर लाग्यो।
हजुर,
अहिले कहाँ त्यस्तो आँट आएछ त?
अहिले टिकटकले गर्दा।
ठिकठाकले आँट दियो है।
हजुर,
अहिलेसम्म डरायो मान्छे एक्कासी आँट कसरी आयो भन्ने कुरो होइन।
त्यही त, अब टिकटक चलाउँदा चलाउँदै आँट आयो।
टिकटकले त्यस्तो आँट दिँदो रहेछ मान्छेलाई होइन।
हजुर।
ल ठिक छ।